नमस्कार, म राजु ढुङ्गाना। नेपाली फिल्मको एडिटिङ सुरु गरेको त 8 वर्ष जति भयो। त्यहाँभन्दा पहिला चाहिँ हिन्दी सिरियलहरू गर्थेँ। लगभग लगभग त्यो 14-15 वर्ष, 15 वर्ष जति भयो एडिटिङ सुरु गरेको। भन्दा नि अब 8-9 वर्ष अगाडिसम्म म इन्डियन सिरियलहरू गर्थेँ। अनि त्यहाँ बालाजी टेलिफिल्म्समा काम गरिराख्दा त्यहीँ एकजना नेपाली रवि भट्टराईजी हुनुहुन्छ, पोस्ट प्रोडक्सन इन्चार्ज हुनुहुन्छ, उहाँ पोखराको। अनि उहाँले नै एउटा फिल्म बनाउनु भएको थियो गुरु दक्षिणा भन्ने। अनि ल अब नेपाली फिल्म मैले बनाउनु लागेको, तिमीले एडिट गर्नुपर्छ भन्नुभयो। अनि मेरो फर्स्ट फिल्म चाहिँ त्यही गुरु दक्षिणा हो। अनि त्यसपछि चाहिँ यता सम्पर्क हुँदै गएर अनि उताबाट फेरि यतै ट्रान्सफरै भयो म यतै। अनि त्यसपछि यतै यतै नै छु। सिस्टमहरू त अब टेक्निकली सिस्टमहरू त अब लगभग संसारभरि एउटै हो। अब हामीले कुन सिस्टमलाई चाहिँ लिएर काम गरेका छौँ भन्ने मात्रै हो। अब यहाँ टेक्निकल्ली त सबै चिजहरू लगभग लगभग इन्डिया र नेपालमा त्यति धेरै फरक छैन, तर हामीले युज चाहिँ अथवा एफोर्ड गर्न सक्छ सक्दैनौँ अथवा युज के गरिरहेछौँ भन्ने हो। नत्र अब एडिटिङ गर्ने सफ्टवेयरहरू पनि उहाँ पनि यही हो, यहाँ पनि यही हो। क्यामेराहरू पनि लगभग लगभग उता पनि उही युज हुन्छ, यता पनि उही युज हुन्छ। तर हामी अब टेक्निसियनले चाहिँ अब हामीले अपग्रेड गर्नुपर्ने चाहिँ बाँकी देखाएको छु मैले चाहिँ। अब सम्पादनको जिम्मेवारी त खासमा सुटिङ हुने बेलादेखि नै, जहिले हामीले सर्ट डिभिजन गर्छौँ त्यसपछि नै हुन्छ। तर अब यहाँ मैले चाहिँ अब सुटिङ सकिएपछि नै मात्रै पाउँछु जिम्मेवारी, होइन। के खिचिन्छ अथवा सर्टहरूदेखि लिएर अब कति एनिमेसन गर्नुपर्ने अथवा ग्राफिक्सको लागि युज हुने कुराहरूदेखि लिएर सबै कुरामा एडिटरलाई सल्लाह गऱ्यो भनेदेखि चाहिँ पछि एडिट गर्दाखेरि सजिलो हुन्छ। अब यहाँ चाहिँ धेरै जस्तो फिल्ममा चाहिँ भनौँ न अलमोस्ट धेरै भन्नाले सबैमा मैले एडिटिङ सकिएपछि बल्ल नै डाइरेक्टरसँग भेट हुने अथवा त्यो लिएर काम गर्ने हुन्छ। त्यही भएर केही चिज पहिला भइहालेको चिजलाई चाहिँ हामी पछि सुधार गर्न चाहिँ धेरै गाह्रो हुन्छ है। दुईवटा फिल्म मैले एकैचोटि बिहान एक सिफ्टमा, बेलुका दिउँसो एक सिफ्टमा गरेर दुईवटा फिल्मसँगै यही बाँध मायालेको डाइरेक्टर हाम्रो सबिर श्रेष्ठजीकै हमेसा फिल्म थियो। अनि डिसिएनको एउटा सुन्ने भन्ने फिल्म, त्यो चाहिँ बिहान जुरुक्क उठेर आएँ, एउटा सक्यो, अनि फेरि खाजा खाएँ, अनि अर्को सुरु गरेँ। बिहानदेखि बेलुकासम्म 1-1.5 महिना चाहिँ म दिउँसो कमै हुन्थेँ, घाम कमै देख्थेँ त्यति बेला, नत्र खासै त्यसरी उता बरु इन्डियामा हुँदाखेरि चाहिँ 3-4 दिनसम्म लगातार स्टुडियोमा खाने बस्ने एडिट गर्ने हुन्थ्यो। यहाँ चाहिँ त्यति लोडमा चाहिँ गरेको छैन। अडियन्सले चाहिँ नचिन्ने हो, होइन। अडियन्सले चाहिँ एडिटिङ भन्दा एडिटिङ भनेको के हो भनेर पनि सोध्छ मान्छेले, होइन। तर एज अ फिल्म इन्डस्ट्रीभित्रकै मान्छे जो यो लाइनमा रिलेटेड छ त्यो मान्छेले त्यो टेक्निसियनहरूदेखि लिएर सबै क्रिएटिभ टिमहरू सबैलाई एडिटिङको भ्यालु चाहिँ टिमको मान्छेहरूलाई त हुन्छ, सबैले चिन्छन्, होइन। एज अ अडियन्स भएर आएको मान्छेहरूले मात्रै नचिन्ने हो। अहिले भर्खरै अब एउटा यही बाधा मायाले नै गरिरहेको छु लास्ट, अनि बिचमा योभन्दा जस्ट अगाडि जय भोले भन्ने हाम्रो अशोक शर्माको योभन्दा जस्ट अगाडि सकेको। अनि 1-2 वर्ष चाहिँ म फेरि मुम्बई नै गएको थिएँ। त्यहाँभन्दा अगाडि चाहिँ हाम्रो सुदर्शन थापाको मेरो लभ स्टोरी, मधुमास, श्याम भट्टराईको लङ्का, अपवाद भन्ने हाम्रो सुसन प्रजापति ओस्कार कलेजको यो राजवल्लभहरूको, तिनीहरू नै हो। एनालगमा गर्दाखेरि अलिकति कम्प्लिकेटेड थियो। एनालगमा एडिट गर्दाखेरि चाहिँ कमै मान्छेले एडिटिङमा के भइरहेछ भनेर निस्किएपछि मात्रै बुझ्थ्यो भने अब अहिले डिजिटल आएपछि त मोबाइलले भिडियो खिच्ने अथवा स्पटमै फाइलहरू हेरेर अथवा सबै एकदम एकदम इजी भयो एक्सेस, होइन। अनि त्यही भएर अहिले एडिटिङ गर्नलाई एउटा कम्प्युटर राख्यो, घरमै एडिटिङ गर्न सकिन्छ। अब हामीले चाहिँ जहाँ एडिटिङ गरे पनि मेन चाहिँ बेस एडिटको कहाँनिर चाहिँ कटिङ गर्ने हो अथवा कुन स्पिडको म्युजिकमा कति धेरै सर्ट युज गर्ने हो अथवा कति थोरै राख्ने हो, त्यो चिज चाहिँ एउटा बेसिक सिक्नै पर्छ जस्तो लाग्छ, होइन। काट्न त अब अहिले टडाङ टुडुङ पारेर जस्तो पनि गरेर हुन्छ। हेर्दाखेरि आँखालाई अब रुल भन्ने त एडिटिङको यो हुनुपर्छ भन्ने केही पनि छैन मैले बुझेको अहिलेसम्म। तर आँखालाई हेर्दा चाहिँ म्युजिक अनुसारको सर्ट अथवा वर्डिङ अनुसारको अथवा सिनमा अब के मुडमा चाहिँ सिन छ त्यो अनुसारको सर्टहरू अथवा सेन्टिमेन्ट मुडमा गइरहेछ भने सानसानो कटिङ टुक्रा गरेर नि मजा आएन। त्यो चाहिँ एकदमै भास्ट कुरा हो, होइन। यो चाहिँ अब एडिटरले मात्रै भन्दा पनि डिरेक्टर अथवा क्यामराम्यान एज अ म्युजिसियनले पनि अब त्यो म्युजिक कस्तो गरे त्यो अनुसारले यहाँ हामीले म्युजिक राखेर पनि सर्टहरू एडिट गरिन्छ। त्यो सबैलाई एडिटिङ भनेको डाइरेक्टर र क्यामराम्यानलाई पनि एकदमै चाहिने चिज हो, होइन। हामीले चाहिँ एडिटरले मात्रै जाने हुन्छ भन्ने बुझ्छौँ, होइन। तर डाइरेक्टरलाई र क्यामराम्यानलाई त्यो भयो भने पछि चाहिँ सुटमै उहाँहरूले चाहिँ त्यो चिज करेक्सन गरेर खिच्नुहुन्छ, होइन। अब यहाँ चाहिँ अब एडिटिङमा ल्याएपछि चेन्ज गर्न गाह्रो हुन्छ कि रिसुट गर्नु पऱ्यो फेरि। त्यही भएर बेसिक एकदम बेसिक कुराहरू चाहिँ हामीले काट्ने र जोड्नेलाई मात्रै एडिटिङ भन्दा नि फ्लो चाहिँ पेस कस्तो छ त्यो फुटेजभन्दा बाहेकको म्युजिक अथवा डायलेक्ट सिनहरू त्यो नदेखिने कुराहरू टेक्निकली त्यसलाई लिएर चाहिँ बल्ल हामीले एडिट गर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। नेपाली फिल्म इन्डस्ट्रीमा काम गर्न मन लाग्ने कारण भन्दा पनि अब पहिला चाहिँ उतै सिकेँ मैले, खास काठमाडौँमा सुरुबाटै यहीँ सिकेको भए, त्यही भएर कम मान्छेहरू पनि चिनजान मेरो कम भयो पहिलेदेखि, किनभने म सिधै आएर फिल्म गरेँ, यहाँ स्ट्रगल गरिनँ, सिधै मुम्बईमै स्ट्रगल गरेँ। अनि यहाँ आउने कारण त्यस्तो खासै यो कारणले भनेर भन्दा पनि फर्स्ट फिल्म मैले हाम्रो त्यो गुरु दक्षिणा रवि भट्टराईजीको गरेँ सिरियल गर्दाखेरि, किनभने कति हिन्दी कार्यक्रमहरू गर्दा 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 नेपाली पनि आफ्नै ठाउँको पनि गरौँ भनेर त्यो गर्न लागेपछि यहाँ साथीहरूसँग चिनजान भयो। अनि यहाँ चाहिँ अलि रमाइलो जे होस् आफ्नोपन फिल भयो। अरू खासै त्यस्तो मेन कारण केही छैन। उता सिके पनि कहिले कहिले साथीहरूले बोलायो भने गइ पनि राख्छु म उता। यता चाहिँ अब अरू भाषामा गर्दा भन्दा आफैले बोल्ने, आफैले बच्चैदेखि अब सानसानोमा फिल्म हेर्न जाँदाखेरि देखेको आर्टिस्ट अथवा नाम सुनेको डाइरेक्टर अथवा म्युजिसियन अथवा जे पनि छ उनीहरूसँग सँगै बसेर काम गर्दा चाहिँ एकदम छुट्टै आनन्द आउँदो रहेछ। त्यही भएर चाहिँ जस त्यही सानसानो कुराहरूले चाहिँ बाँधेर राख्यो भनौँ। परिवर्तन हुने भन्दा पनि अब खास अब हामी त टेक्निसियन टेक्निकल्ली मात्रै सोध्छौँ होइन, बाहिर मार्केटमा अब मेन चाहिँ हामी बाँच्नको लागि त फिल्म चल्नु पऱ्यो। अब फिल्म चल्नको लागि चाहिँ अब फिल्म त चलेको छ, मेन अहिले एउटा बक्स अफिस लागेको छ, एकदम खुसीको कुरो होइन। त्यसले चाहिँ एटलिस्ट प्रड्युसर बाँच्यो भने न प्रड्युसरले अरू मान्छेलाई हायर गरेर अरू सबै बाँच्ने हो। अब त्यो एउटा फाइनेन्सियल पाटो भयो। अब टेक्निकल कुरामा चाहिँ मलाई लागेको चाहिँ एटलिस्ट हामी मेन लिडर मान्छे चाहिँ अरू मान्छेलाई उसले हायर गर्ने हो भने जुन मान्छेले सबैलाई हायर गर्छ ऊ मान्छे चाहिँ अलिकति फिल्मको बुझेको मान्छे हुनुपर्छ जस्तो लाग्छ। एज अ हामीले बुझ्दाखेरि डाइरेक्टरै भनौँ न, डिरेक्टरले चाहिँ अब को कोलाई हायर गर्छ उसले चाहिँ त्यो चिजलाई मूल्याङ्कन गरेर हायर गर्यो भने क्वालिटी भएको मान्छेहरू पनि यहीँ हुनुहुन्छ, क्वालिटी नभएको मान्छे पनि हुनुहुन्छ, तर त्यसलाई छान्न चाहिँ डिरेक्टरले पर्छ जस्तो लाग्छ। हुन त अब विभिन्न कारणले गर्दाखेरि अब कम्प्रोमाइज गरेर पनि काम गर्नुपर्छ होइन, त्यो चिजहरूले गर्दाखेरि, नत्र राम्रो स्ट्यान्डर्डको अथवा क्वालिटीको काम गर्ने मान्छेहरू पनि टन्नै हुनुहुन्छ यहाँ। तर के भने अब केही चिजले गर्दा एउटा दुईवटा फ्याक्टरले गर्दा त्यो सबैको काम, किनभने एउटाले मात्रै धेरै राम्रो गरेर राम्रो बन्दैन, धेरै फ्याक्टरहरूमा एउटा फ्याक्टर विक हुने बित्तिकै सबैलाई त्यसले तल ल्याउँछ। त्यो हिसाबले चाहिँ सबैलाई चाहिँ त्यो आफ्नो आफ्नो कुनलेमा चाहिँ कुन लेभलको काम गर्छ भनेर त्यो चुज गरेर एउटा टिम राम्रो बनाउन सक्यो भनेदेखि चाहिँ आउटपुट राम्रो निस्किन्छ। खुसी नै छु म। खास चाहिँ पहिला क्यामेराबाट सुरु गरेको यो मिडिया लाइनमा होइन, अनि खास त्यस्तरी प्रोफेसनल्ली त गरिएन, जो स्टार्ट चाहिँ मेरो क्यामेरा बोकेर हिँड्नेबाट भएको। त्यसपछि म डिरेक्सनको कोर्स गरेँ मुम्बईमा गएर होइन, अनि मैले जोसँग असिस्टेन्ट गरेँ उहाँकै सजेसनमा चाहिँ म एडिटिङमा बसेँ। अनि बस्दा बस्दै अहिले एडिटिङबाट बाहिर निस्किनै पाएको छैन भनौँ न, एडिटिङमै छु, अब यहीँ रमाइरहेको छु भनौँ। अन्त्यमा चाहिँ अब यो हाम्रो बाँधा मायाले चलचित्र चाहिँ असोजको 5 गते अल नेपाल रिलिज हुँदैछ। सबैले माया गरिदिनु होला। हामी पर्दा पछाडि नै भए पनि आफूले गरेको चिज सबैले मन पराउँदा चल्दा खुसी लाग्छ।